भुँडे साउ यता आऊ, तिम्रो आलु तिमी नै खाऊ। कुहिया आलु बेच्दो रहेछ, कति नै जान्ने पल्ट्या। कहाँ गयो भुँडे साउ? हँ, कहाँ गयो? यस्तो कुहिया आलु बेच्ने हो? हँ, भुँडे साउको तालुमा आलु फलाइदिउँ म। मलाई मेरो कम्पेन्सेसन चाहियो, एक धार्नी लिएर गएको एक बोरा चाहियो मलाई जसरी भए नि। भुँडे साउ आयो भने ढुकुरे आएको थियो आलु लिएर है भनिदिनु होला। नमस्ते। ए के विधि जान्ने पल्टे भुँडे साउ? आमामामा, ठग्ने नि एउटा तरिका हुन्छ नि, यसरी ठगेर हुन्छ? कुहिया आलु कुहिया प्याज बेच्ने हो?
ओइ बाबु, मैले त्यो भित्रपट्टि आलु अन्यारो ठाउँमा, प्याज अन्यारो ठाउँमा, अनि त्यो ढुङ्गा हाले चामल पनि त्यहाँ राखेको थिएँ। त्यो साउ आएर लिएर गयो नि त त्यो भुँडे साउ।
ल न के भने? हेत्तेरिका, त्यही साउलाई ठग्नलाई त मैले त्यो आलुहरू उमार्नलाई चाहिँ अँध्यारोमा राखेँ नि। त्यो चामलमा ढुङ्गा हेर, ढुङ्गा किनी किनी ल्याएर मिसाएको थिएँ, अब भुँडे साउले लिएर गएछ। अब मार्छ त्यसले मलाई, के गर्ने होला?
त्यही त, डबल पैसा दिन्छु म यो लान्छु भनेर भन्यो नि त मलाई, के थाहा?
अब के थाहा होइन, अब त्यसले मेरो इटिङ र सिटिङ गर्ने ठाउँमा पिटिङ गरेर सुनाइदिन्छ नि, अब खत्तमै भयो नि। एप्पल, बी फर, ल न के थियो बी फर फेरि? हेत्तेरिका बिर्सिहाले। B for ball, C for म्याउ, D for ढुकुरे डाका। ओइ को मलाई डाका भन्ने? ओ बिर्सिजा। हु डाका मी, मिनो डाका, मी काका। मम्मी कहाँ जानुभयो? जा mummy, mummy, hello mother, where gone? के भयो मेरो आमा, किन रोको?
ठुला कुरा नगर है बोको।
बोको? मे बोको? No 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 no, me no बोको, मी राँगा। आई आई। के भयो आमा? I am IELTS, America Australia IELTS.
खुब इङ्ग्लिस फाँक्छस्, 3 चोटि भइसक्यो आइएल्स दिएको, पास हुन सकेको छैन, 3 भन्दा माथि ल्याउँदैनस्, ठुला कुरा।
अब के त भने मैले के गर्ने, के गर्ने मैले? मरी मरी पढाए त हो नि, अब दिमागमा चिर्छ, लेख्ने बेला सुक्को राम ठन्डा राम केही आउँदैन। तै पनि म जसरी भए नि आइएल्समा 7 चाहिँ ल्याएर देखाउँछु मेरो आमा, हेर्दै जान्नु न तपाईँ। ओइ सुनकुमार, कहाँ थिइस् बाबु त यत्रो दिन कठै भएर हेर्दा दुब्लाएर? के हो ब्रोइलर कुखुराको काम गर्न सुरु गरेपछि क्या हो? त पनि ब्रोइलर कुखुरा ब्रोइलर कुखुरा जस्तो भइछ त। कठै भएर तेरो यादले तेरो गर्लफ्रेन्डलाई मैले 3 चोटि घुमाउनु लिएर गएँ, मार्छ थाहा पायो भने फेरि। अनि के होला भनेर आऊ, किन आएको त? दाइ ध्वासे त विदेश जान लाग्यो रे, अब त्योसँग पार्टी खाने होइन हामीले। थुक्क हन्तकाली मोरा, अर्का खाना पल्क्या डाँका। त्यस्तो जाबो कोही विदेश जान लाग्यो भनेर अनि अर्काकोले खाना देला भनेर ताकेर बस्ने हो त? ठिक्क तेरो जुनी, जाऊ जा, यस्तो मान्छेहरू पटक्कै मन पर्दैन यार। अर्का खाना पल्क्या डाँकाहरू, जा नबोल मसँग कट्टी डाँका फर्केर आइज भने लात हान्छु तँलाई फेरि। T T T T. Hello ध्वासे, सुन्न, के लाएर आउँ म? पाइन्ट लाएर आउँ कि हनुमान कट्टुमै आउँ? खाना चाहिँ मोमो नै खान्छु हेर केटा म। त अब विदेश जाने भएपछि मलाई यति खुसी लागेको छ, पार्टी चाहिँ टन्न खानुपर्छ बुझिस् नि। त्यो सुनेलाई चाहिँ नबोला है, एक नम्बरको डाँका छ तेरो बारेमा के के भन्दै थियो ध्वासे काले यान रे त्यान रे, म त कान उडेर गर्दा आएर ल राख्दै फोन। डिटेक्टिभ ढुक्स दाई, ओ ढुक्स दाई, ढुकुरे दाई, को आएर मरे फेरि? ठुक्क यो सुने पो रहेछ। हेत तेरिका पैसा लिन आयो क्या, के गर्ने यार अब त। सुन्नु न, ढुकुरे दाई त बाहिर जानुभएको छ, एकछिन पछाडि आउनुहोस् है। ए झन् ढुक्स दाईसँग काम थियो, एक दुईवटा सामानहरू हराएको थियो, खोज्न पर्ने थियो, के गर्ने होला? ओहो काम लिएर आएर छ नि त्यसले त। ए सुने, ओइ यहाँ आइज, आइज मोरा, म एकैछिन बिजी थिएँ क्या। के भयो बाबु, कठै बडा हेर त सामान हरायो तिम्रो, के हरायो भन त, म खोजिहाल्छु नि। डिटेक्टिभ ढुक्स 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 ढुक्स, यहाँ मेरो कुरो सुन्न आउँछ, आकाशतिर हेर्दो रहेछ डाका। के भयो होला भन त? दाइ मेरो कट्टु नै हरायो। के रे कट्टु हरायो रे? ठुक्क मोरा, अनि म तेरो कट्टु खोज्ने जस्तो लाग्छ तँलाई? हँ, मेरो कुनै इज्जत छैन, अब म कट्टु खोजेर बस्छु म। जाऊ जा, पाइन तुइको काम लिएर आउँदो रहेछ। ए अब आइस भने तेरो म खुट्टा सुट्टा भागिदिन्छु म, जाऊ जा। ए कति नै जानी पल्ट्या। यसको पो कट्टु रहेछ यो, त्यही भएर किन सानो भयो मलाई भने त, हेर त टाइट भएको छ नि त कट्टु त। ठिकै छ, अब यही कट्टु लाएर टार्छु अहिलेलाई।
ओइ ढुक्रे चोर, मकै चोर्छस्?
के रे मकै चोर्छस् रे? तेरो बाउको बारीको मकै चोरे हेर मैले, आफ्नै बारीको मकै चोर्न नपाउने।
ओइ ढुक्रे, तेरो घरमा पाहुना आछ।
के रे मेरो घरमा पाहुना आएको छ रे? मामा माइजू आउनुभयो कि क्या हो? अस्तिदेखि आउने भन्नु भएको थियो, जानु पऱ्यो घरतिर। ए गेटमा ताला साला लाएर राख्नुपर्छ यार, पैसा नलिकन त फुत्किन दिनु भएन नि। बच्चा बेलामा पो मलाई 5 रुपियाँ दिएर टार्थे, अब त म ठुलो भएँ, अब त म बुढो भएँ, अब त म बोको भएँ, ए बोको होइन क्यारे, अब त म बुढो भएँ, अब त धेरै पैसा लिनुपर्छ नि। मम्मी मम्मी मम्मी, खै मामा कहाँ जानुभयो? मामा त गइसक्यो। मामा जानुभयो अरे? तँलाई सुड्डो बुढो कहिले पनि पैसा दिएर जाँदैन भने हो भने पटक्कै मन पर्दैन मलाई त्यो मामा त, रिस उठेर आयो मलाई मामा देखेर, वाङ् हानिदिन्छु म मामालाई। माइजू चाहिँ यहीँ हुनुहुन्छ है बाबु?
मेरो मामालाई जे पाए त्यही भन्ने को? अगाडि आएर बोल। बुढो र सुडो भन्दो रहेछ मेरो मामालाई, देखि सक्दैन भने मैले प्रगति गरेर त हेर्नै सक्दैनन्।
माइजू 100 रुपियाँ दिनु न, मोमो खाएर आउनु पऱ्यो। लाग्यो खडेरी सल्लाहकारको काम सुरु गरेको, झन् सर्टिफिकेट किनेर ल्याएर काम सुरु गरेको, खै कामै आउँदैन त यार कहीँबाट नि। क्वान्ट्याङ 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 टिट। हेलो, सल्लाहकार ढुकुरे बोलेको। हजुर हजुर, तपाईँको समस्या त्यतिकै समाधान हुने खालको समस्या होइन। हेर्नुहोस्, यो बुढाबुढीको समस्या भनेको जति सजिलो लागे पनि त्यति नै जटिल जटिल हुने खालको समस्या हो यो। 20-25 वर्ष जति लाग्छ। मेरो एकाउन्टमा हरेक महिना पैसा डिपोजिट गरिदिनुहोस्। झन् मैले तपाईँको समस्या भाइरल होस् भनेर युट्युबर पत्रकार भाइहरूलाई पैसा खुवाई खुवाई टिभीमा त्यत्रो देखाइदिइरहेको छु। हँ, अब भित्रभित्र तपाईँहरू मिलेर बस्नुहोस्, बाहिर बाहिर चाहिँ हाना हान गरे जस्तो गर्नुपर्छ है। टिआरपी जति बढ्यो त्यति पैसा कमाउन सकिन्छ, बुझ्नुभयो नि? तपाईँलाई पनि फाइदा, मलाई पनि फाइदा। ल ल, मेरो एकाउन्टमा पैसा चाहिँ डिपोजिट गरिदिइहाल्नु, राखिदिन्छु म। टिट। यो बुढाबुढी नमिल्या देखेर पनि मलाई त दिक्क लाएर आइसक्यो भने कतिजनाको चाहिँ समस्या समाधान गरेर बस्नुमा। उताबाट बुढीले, बुढो अलिकति पैसा दिनु न, सपिङ गर्नु पऱ्यो। के रे पैसा दिनु रे? सक्दिनँ म। हँ, जतिखेर पनि तैँले जतिखेर भन्यो त्यतिखेर पैसा दिन सक्छु म। चोरेर ल्याएछ म त झारा हो भने रिस उठेर आउँछ यार मलाई त। जाऊ त्यहाँ भैँसी बुढी। ओइ त्यहाँ रातो बत्ती बेला देख्दैनस्? बत्ती नहेरिकन बाटो काट्छस् तेरो अहिले फेरि म आयो बा थुक्क आफूले आफूलाई पो चड्का हाने मैले त। हेट तेरिका के गर्ने होला यार म त। जबदेखि यो ट्राफिकको काम सुरु गरेको धुलो धुवाँ मैलो गनाउने डुङ डुङ गनाउने फोहोर घाम पानी हुरी बतास केही भन्न नआउने यार। ठिङ्ग उभिरहनु पर्ने अनि हात यसो यसो गरिरहनु पर्ने अनि बेला बेलामा गरिरहनु पर्ने, कोही आयो भने सलाम ठोकिहाल्नुपर्छ फेरि। के विधि गाह्रो हो यो काम त, मलाई त साह्रै गाह्रो पो लाग्यो त। उताबाट मामले, ओइ बाबु के भयो तँलाई? के भयो तँलाई भन्ने होइन, त्यहीँ पर्खिनुहोस्, त्यहीँ रोक्नुहोस्, त्योभन्दा अगाडि बढ्ने होइन। खै तपाईँको लाइसेन्स र बिल बुक निकाल्नु त। अनि यो बुढी कहाँ भागिरा? ए ए ए मेरो बुढी रोक रोक रोक, त्यहीँ पर्खिनुहोस्। कति नजानी पल्टिँदो रहेछ। अस्ति यसले हेलमेट नलाइकन स्कुटर चलाइरहेको थिएँ, यसको लाइसेन्स र बिल बुक कहाँ दिन्छु म? जबसम्म जरिवाना तिर्दैन तबसम्म दिन्न म। कानुन भने सबैलाई लागु हुन्छ, कुरा बुझ्या हुन्छ। ए पातकी बुढा किन रङ साइडबाट हिँडिरहेछ? ए पातकी बुढा त्यही पर्खी, हे रङ साइडबाट हिँड्छस् तेरीमा बुढा। ल न के गर्ने होला, म त साह्रै गाह्रो पो भयो। हेलो हेलो, यो घरपेटी आन्टी कता गयो? ए घरपेटी दिदी कता हौ तपाईँ?
होइन के हो, ढुकुरेको जस्तै स्वर छ त।
म ढुकुरे नै हो। आमा मेरो त फरेन कन्ट्री विदेशको भिजा लाग्यो, अब म चाँडै विदेश उड्ने हो, त्यही भएर मेरो भाषामा पनि अलिअलि परिवर्तन आयो। म त विदेश जान लागेको आमा।
ओहो, मेरो छोरोको नि भिसा लागेछ, अब मलाई छोरोले विदेश लिएर जानुभयो। कुन देशको भिसा लाग्यो बाबु?
मेरो धेरै टाढाको देश होइन, नजिकैको छ, बसमा पनि जान मिल्छ। मेरो मित्र राष्ट्र भारतको भिजा लाग्यो आमा।
जाऊ त जा, के इङ्ग्लिस फ्याँकिरह त, हिन्दीमा बात गर्न।
हिन्दीमा बात कैसी बात करते हो माता? हमको हिन्दी भी आता, अलिअलि आता। अब त्यहाँ बस्दा खाता यताउति घुम्ता त्यस पछाडि त सिकिहाल्ता नि, तपाईँ टेन्सनै नलिएता, उतै परे नेपालीमै फ्याँक्देता जे पर्ला पर्ला। विदेश मागेर पनि कहीँ जिन्दगी चल्छ, मागेर पनि जिन्दगी चल्छ। अरूसँग पैसा माग्ने जतिको खतम काम मलाई केही लाग्दैन। T T T T. Hello sir, अलिकति पैसा चाहिएको थियो सर, म तपाईँलाई समयमै फर्काइदिन्छु सर। टिट। के गर्नु, नमागिकन त जिन्दगी चल्दैन। अब यो जागिर खाएर 20,000 रुपियाँ दाम लिएर के घर खर्च चल्नु? आज यसो अग्रगामी हिसाब गर्नु पऱ्यो यार। मेरो बुढीको खर्च फाउन्डेसन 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 सबै गरेर 10,000, आमाको खर्च 5,000, मेरो खर्च जाँड रक्सी चुरोट, ए ठक्कै ढुक्रे जाँड रक्सी खानै के आउँछ नि फुत्क्या, मेरो 5,000, घर भाडा 15,000, दसैँ तिहार यताउति अगडम बगडम नर्सिङ प्लान्टहरू भन साथीभाइ घुमखेल 15,000, मासिक खर्च त 50,000 पो रहेछ त यार मेरो त। अब मेरो कमाइ 20,000, यो हिसाबले त महिनामा 30,000 रुपियाँ म ऋणमा गइरहेको छु नि त, माइनसमा पो रहेछु बा। यस्तै हो भने त वर्षमा त मलाई त 3,60,000 माइनसमा, म हद्दै बाँचेँ 30 वर्ष बाँच्छु। त्यो हिसाबले त 10 करोड 80 लाख मर्ने बेलामा त ठुलै ऋण लिएर पो मर्ने भयो। मेरो छोरछोरीले पनि हाम्रो बाउ ढुकुरेले त धेरै ऋण लिएर मऱ्यो भन्ला नि, हेत्तेरिका के गर्ने होला, खत्तम भयो नि जिन्दगी त। आम्बो ढुक्स दाइ, ओ ढुक्स दाइ, के हो गु जस्तो टी सर्ट लाएर हिँड्नु भएछ नि त। MUKH सम्हालेर बोल, यो हो मेरो टोल। बिहान बिहान खाएर आइस क्या हो कुकुरको झोल। गु र टी सर्ट पनि चिन्दैनस्? ब्रान्डेड हो ब्रान्डेड, अमेरिकाबाट मगाएको। हुन त यहीँ रत्नपार्कतिरबाट किने हो, थाहा पायो भने फेरि के गर्ने। अँ भन् के हो बिहान बिहान किन आइपुग्यो? अन्त दाजु हेर्नु नि दाजु, लभ गरेको कि केटीले खालि पैसा माग्छ भने सुरु सुरुमा त अलिअलि माग्थ्यो, अहिले त यति यति बिटो तेर्साउनु पर्छ भनेको मलाई त कस्तो टेन्सन भइरहेको छ नि दाजु। के रे गर्लफ्रेन्डले पैसा माग्यो अरे? बाबु तँ अब भर्खर भर्खर लभ गरेको छस्, तँलाई यस्तो कुरा के थाहा? उसका पनि कति रहरहरू होलान्, कति चाहनाहरू होलान्, कति उमङ्गहरू होलान्, फुरफुर फुरफुर गर्छन् होलान्, बुझिस् नि? अलिअलि पैसा त दिनु पऱ्यो नि। ल ल जा जा, तेरो समस्याको समाधान ढुकुरे ढुक्स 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 यता हेर भने म गरिदिन्छु, ल जा जा। T T T T. Hello ओ बिजुली, के हो तिम्रो समाचार त यहाँ आइपुग्यो नि त। पार्टनरसिपमा काम गरेको हो हेर, बुझ्यौ नि? केटा भिडाइदिए मैले हो, तिमीलाई योभन्दा अगाडि पनि मैले भिडाइदिएको थिएँ केटा। बिजनेस खराब होला है, विचार गर, थोत्रो माग टिट। न भात गोदिहाल्यो, अब मजासँग सुतिन्छ। ए
होइन के भन्छ यो, भर्खर उठे होइन, के को भात खाइ भने?
ल न भर्खर उठ्या पो हो म, के भयो होला मेरो दिमाग पनि छ्या, बिर्सिने बानीले पनि खतमै बनायो बनाउनु पनि।
आमा तपाईँ पनि बुढी हुनुभयो, तपाईँको साह्रै माया लाग्छ मलाई। म पनि छिपिँदै बोको बोको जस्तो ए बोको त होइन क्या, बुढो बुढो हुँदै गइसकेँ। दसैँ पनि आउन लाग्यो, उतै पनि मान्छेहरूले समातेर बोको भनेर काटिदेलान्। मौसीमा बिहे गर्नु पऱ्यो आमा, बिहे गर्नु पऱ्यो।
के कुरा गरेको? 2 वर्ष भयो बिहा गरे, फेरि बिहा गर्ने?
लौ न, मैले बिहे गरेर 2 वर्ष भइसक्यो। यो बिर्सिने बानीले पनि खतमै बनाए। बुढी खै त मेरो बुढी कहाँ गई बुढी?
अहिले तैँसँग पैसा लिएर सपिङ गर्न जान्छु तिजको लागि भनेर हिँडे कि होइन? त्यो पनि बिर्सिस?
हो र भने पैसा लिएर गई मसँग। ल ठिक छ ठिक छ, छोडिदिनु, तपाईँ उता जानु, म एकछिनमा आउँछु। जानु जानु जानु। यो त सब भन्ने कुरा न त हो बुढीमा हो। त्यो त मैले बिर्सिया नाटक गरेँ नि, तपाईँकै पैसा चोरेर बुढीलाई दिया हो के? यति नगरे त पैसा कमाउनै सकिँदैन।